What's up, what's up, good morning. अहिले चाहिँ हामी हेडिङ टु बाल्टिमोर जाँदैछौँ, बाल्टिमोर। अनि दाइ चाहिँ हामीलाई छोड्न जाँदै हुनुहुन्छ। यो यताको हात यस्तो दुखिरहेको नि मेरो, यो हातले छोप्नै मिलिरहेको छैन। अनि दाइ चाहिँ हामीलाई छोड्न जाँदै हुनुहुन्छ। हाम्रो चाहिँ 10 बजेको रहेछ, मैले बल्ल टाइम हेरेँ 10:03 कतिको छ कि हाम्रो फ्लाइट होइन, 10:23 यस्तै कतिको। अब चाहिँ हामी एयरपोर्ट निस्किन लाग्यौँ। अनि अङ्कल म अनि खास चाहिँ हामी न्युयोर्क जान हिँडेको। अनि न्युयोर्क जानको लागि चाहिँ उता बाल्टिमोरदेखि केटाहरू रेडी छन्, हामी चाहिँ यता डालसदेखि जान लाग्यो। आइसक्यो ल, छेत्रीको छोरो हिरो भएर ल, छेत्रीको छोरो पुरा गेसको टी सर्ट लगाएर ल ल छिटो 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 जाम ल। खै पर्दैन क्या यार, म अर्को बाटो त म जान्न नि त दाइ। अङ्कललाई थाहा कि म्याप लाउनु पर्दैन होइन। के हो चस्मा लगाइदिएर पुरा लगेज लतार्दै अङ्कल त खतरा हिँड्नु।
अस्ति खाएको यहीँ फाले खाने।
धेरै जाँगरिलो भएपछि केटाहरू यस्तै हो।
केटीहरूले त्यो बियर सियर खाएको।
फेरि पछाडि कसरी फाल्छ नि?
भएको बाबा ल जाम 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 ल भएको। अब अहिले निकाल्न लाउनु ह ल जाम।
ल्यापटप हालिस्
ल बोर्डिङ कार्ड आयो होइन। अब चाहिँ हामी तर हाम्रो सिट चाहिँ ऊ भएछ के, तल माथि तल माथि भएछ। हामी जाने उताबाट अङ्कल, टिएसए फ्री भनेपछि उताबाट उहाँबाट ल जाउँ।
कताबाट?
फ्री चेक होइन यार हामी यार,
यही हो कि अब सेक्युरिटी चेक पोइन्ट हो।
पिएच ल सेक्युरिटीबाट चेक भएर हामी निस्किसक्यौँ। यहाँ इलेक्ट्रोनिक आइटमहरू सब खोल्न पर्ने कि मेरो ल्यापटप यही थियो, क्यामेराहरू सब यही थियो।
मलाई त यार मलाई पो टोइलेट आयो यार अहिले अब।
मैले भने होइन अघि नै टोइलेट जानु भनेर, अब त के यहीँ छ जति नि मजाले।
होइन, यहाँ पाइन्छ
अनि यहाँदेखि निस्क्यौँ। अब हामी चाहिँ हाम्रो फ्लाइटलाई वेटिङ गर्छौँ, किनभने हाम्रो फ्लाइट टाइम सरिसक्यो।
यता हाम्रो बनाइँदैन हौ।
ल ल केही भन्न त ल, कस्तो फिलिङ भइरहेछ?
कस्तो फिलिङ हुनु, पुरा फिल्ममा जस्तो अब घुम्न गए जस्तो भयो।
मजा गरेर नभन्नु कि साँच्चै सिरियस भएर भन्नु।
होइन, रमाइलो लागिरहेछ।
अनि हामी कति दिनको होला भन्नु त?
हाम्रो अब लगभग 10 तारिक हो आज, 11 गतेबाट हामी चाहिँ न्युयोर्क घुमिन्छ 2 दिन जति 3 दिन जति।
आज हामी यहाँदेखि जान्छौँ होइन, आज 10,
त्यसपछि होप सो नाइग्रा फल जाने भन्ने कुरा छ।
अनि त्यहाँ मिल्यो भने हामी नागेरा फल्स पनि जाने सोचिरहेछ। अब हेरौँ त के हुन्छ थाहा छैन। यही बेलामा ठ्याक्कै कुरा गर्दा अङ्कललाई टोइलेट लागेको छ, टोइलेट जानुपर्ने कुरा हुन्छ, म चाहिँ गरिसकेँ। अब टोइलेट जानुहुन्छ ल, अनि टोइलेटबाट आएपछि भेटौँ ल, गफ हानौँ ल।
म त सुतिरहेको बेला तैँले उठाएको जस्तो त पुरा म फेरि एकैचोटि भनेर उठिरहेको कि।
म यस्तो छु कि अलार्म लगाइसकेको थिएँ होइन, अलार्म लगाएको म अलार्म लाउनुभन्दा अगाडि नै जागिरहेको, म रेडी भइसकेको थिएँ, मलाई अलार्म बजिदिरहेको क्या। त्यही हो, ठिकै छ, टाइमभन्दा अगाडि नै छु म। स्मुदी फर्स्ट टाइम लगाउनु भयो यार, छ्या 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 छ्या, म यहाँ बसिरहेँ होइन, टाइम लास्टै टाइम लाउनु भयो क्या। हाम्रो गेट चाहिँ उहाँ तल तल जानुपर्छ 25मा। हाम्रो पहिला टर्मिनल सीमा थियो, सीबाट सर्यो, अब चाहिँ हामी एमा आयौँ। टोइलेट जानु कति टाइम लाग्यो। अब हाम्रो यहाँनिर फोटो सेसन पनि चलिसक्यो, फोटो जम्मा लाएर खिच्यौँ। अब फोटो पछाडि स्टोरीमा हेर्न पाइन्छ, आइसक्यो स्टोरीमा।
आउनु होला।
अब चाहिँ हामी हाम्रो गेटतिर प्रस्थान हुन्छौँ।
उल्टो पो त
तर हाम्रो त्यो सिट चाहिँ मिलाइदिन भन्न पऱ्यो क्या, सिट
हो नि। ओए, मेरो बोर्डिङ पास त छ है,
हरायो नि के हुने क्या, अब तिनीहरूले आफ्नो आइडी कार्ड भएपछि त्यहीबाट दिन्छन् क्या।
कति हो गेट?
25 हाम्रो जिन्दगी यताबाट उता सर्छ, यताबाट उता, उताबाट यता। फ्लाइट डिले भएको भई भएको भई छ, गेट पनि सरिरहेछ। जाम जाम तल जाम त। हामी जाने चाहिँ कहाँ होला, भोक लाग्न लागिसक्यो, निद्रा पनि पुरा भएन। अब 25 थियो, टर्मिनल सीमा थियो हिजो, अनि फेरि आज देखायो टर्मिनल एमा।
अनि A28 देखाएको थियो, फेरि त्यहाँबाट चेन्ज भएर A20मा, त्यो पनि 10:50मा देखाएको छ, त्यो पनि सर्नेवाला छ। त्यही भएर ट्राभल गर्दा चाहिँ अमेरिकन एयरलाइन्समा कसैले पनि नगर, खतम एयरलाइन्स हो। टर्मिनल चेन्ज हुने, टाइम चेन्ज हुने, एभ्रिथिङ। त्यही खतम एयरपोर्ट हो, यहाँ काम छैन। एयरपोर्ट नै सरी एयरलाइन्स। शङ्का लागिरहेको थियो क्या मलाई टिकट लिन चाहिँ, यो एयरपोर्टबाट हामी छिटो घर जान पाइँदैन एकछिन आउँदै हाल्दिएर बस्यो। त्यही हो, अब बस्ने के गर्ने, उताको टाइम अब 3 बजे ल्यान्डिङ देखाइरहेछ। ल निकाल्नु न। ल अब चाहिँ हाम्रो यहाँ खाना तपाईँको बुढी त कत्रो होला र ससेज यहीँ अब।
ए त्यही हो तैँले भनेको?
त्यही त हो नि, कसिया हो र अनि।
पेपर चाहिँ हेर, यो मेरो होइन, यो तेरो हो, यो
मेरो हो यो, मेरो चाहिँ हजुरलाई हाल देखाइन।
एउटै हो।
डालस फोर्ट वर्थबाट उड्यो तल यस्तो छ है। यहाँ अब हामी 3 घन्टासम्म यसरी चिल भएर बस्छौँ। अब घर पनि जाने
2 घन्टा 31 मिनट।
टाइम लाग्छ। अनि एकछिन सुत्छौँ हामी, बल्ल बल्ल सिट मिलायौँ हामीले, सुत्छौँ अब यहाँ। यहाँ बाहिर अङ्कलले चाहिँ यस्तो भिडियोहरू लिइरहनु भयो बाहिरको, अनि म चाहिँ यतिकै बसिरहेको, मेन भ्लग बनाएर निद्रा लागिरहेको छ कि मलाई, अलिकति चापिरहेको निद्राले।
ग्रेपभाइन मल हेर्नु।
खै
ओके,
ए अँ ग्रेपभाइन कुन हो? ग्रेपभाइन लेक हो।
उहाँ उता त ग्रेपभाइन लिएको नि।
ओ my God.
हेर्नु तालहरू कति छ कि त्यहाँ, पोखरीहरू त जताततै।
अस्ति हामी बाटो फेरि गएको लेक भनेको यति सानोतिर गाउँ भयो। यस्तो छ होइन। अब अहिले यहाँ हाम्रो मेसेज देख्न सुत्छु म, सुतेर उठेपछि टक्क भेटौँला है त। सुत्या छैन होला केही पनि। चाहिँ हामी बाल्टिमोरको एयरपोर्टनिर आइपुग्यौँ। सी कति अरे?
5
C5 exit हेरौँ क्या, कि उहाँ जस्तै हो यहाँ पनि तल गएर निस्किने।
खै त्यहाँ त तल त देखाएको छैन ऊ एक्जिट।
यो त होइन, हाम्रो वाला एक्जिट होइन कि
त्यहाँ देखाएको छु उहाँ। भित्र त एसी लगाएको हुन्छ।
त्यो तिनी एक्जिट होइन नि, हामी जाने एक्जिट अङ्कल।
एक्जिट लेखेको थियो त्यो होला।
खै देख्नुभयो,
ऊ गेट ऊ त्यहाँ लेखेको।
गेट हो त्यो त। ओ my God, यहीँ पनि भेटिन त के हो, एक्जिटै नभए तेरो। फ्लाइट चाहिँ एकदम बबाइल भयो, बबाइल। अलि निस्किँदा चाहिँ अलि ल्यान्डिङ गर्दा चाहिँ अलि अर्कै भएको थियो। त्यही हो, अब यहाँदेखि हामी एक्जिट हुन्छौँ। साथी बाहिर आइसक्यो लिनलाई, अनि बाहिर भेटौँ ल। ल अब चाहिँ यहाँ हामी आयौँ। साथीले चाहिँ हामीलाई भेटेनन् जस्तो छ होइन। राम्रो सफा छैन अङ्कल यो एयरपोर्ट,
अँ राम्रै।
सियाटलको भन्दा सिट्याको भन्दा पनि सफा छ हौ यो एयरपोर्ट त। ल फ्रन्टियर स्मोकिङ एरिया, अभिलौ अभिलौ अभिलौ। नम्बर यहाँ कोही लेखेको छ र भनेको देख्नु नम्बर लेखेको
यहाँ उता त्यत्रो 11 लेखेको देखेको छ। यो 11
होइन होइन, यो
कस्तो साथी गाडी
टोयोटा हो क्या,
कस्तो कलरको छ होला।
थाहा छैन है मलाई त, कहाँ थाहा र। अब यतै हुन पर्ने, तिनी आफै हरायो। अब तिनीलाई खोज्न परेपछि नि यहाँ कुरिसक्यौँ, आएनन् अझै। अब कता लोवरमा नि, लो हाईमै हो आउनु पर्ने पिकअप गर्न त। लोवरमा त गएको छैनन् होला पक्कै।
तल पनि हुन्छ फ्लाइट पनि 2 घन्टाको झर।
कस्तो भयो फ्लाइट? डिले खायो कि नै? डिले खायो कि नै फ्लाइट?
डिले त लास्टै डिले गऱ्यो नि लगभग।
झ्याउला मैले भनेन अमेरिकन एयरलाइन जस्तै हुन्छ भनेर।
अनि झरै आएको सालले गद्रेममै पारेर
त्यो नयाँ नयाँ होला जस्तो लागेको मलाई।
पसिरहेको थियो नि तँलाई। म त पुरै भिजेको थिएँ,
केही भएन त मेरो त,
भिजेको छैन।
केही भएन, देखेकै छैन त्यस्तै केही। ल एयरपोर्ट चाहिँ अक्खाला एयरपोर्ट चाहिँ दामी लाग्यो बाल्टिमोरको, एकदम सफा पनि छ, वेदर पनि बवाल छ, किनभने गर्मी छैन यहाँ, दामी छ। अब जान्छौँ, साथी चाहिँ खै ढिला गरे जस्तो छ आउनलाई, अनि वेट गरिरहेको छु म, कुर्छ वेट गर्छौँ है त। म कल गर्छु साथीलाई। छ यार यो त स्याङ्जा कहाँ पनि छैन, एउटा स्याङ्जा पनि एउटा छ कि सानो सानो खालको टनेल, उहाँ के अरे मनाङ जाने पुल के टनेल भन्थ्यो कि त्यसलाई।
स्याङ्जा
मेरो कस्तो ब्रेक लगाएर चलाइरहेको
लिल त फरवार्ड भएछ त गाडी चलाउनु त यार।
म के फरवर्ड हुने हो र, डर लाउँछ हो,
डर लाग्छ।
डराउनु पर्ने बेला पनि
स्टे इन लाइन अरे ल, लिले त कडा भएर निस्केछौ त यार। एयरपोर्टबाट पिकअप गर्न आउनु तिमी खतरा हो नि यार मान्छे त्यहाँ।
एयरपोर्टमा काम गर्ने मान्छे खतरा नहुने। हामी 2 वर्षमा एकचोटि आएको।
म काम गर्ने त कसरी फरवार्ड हुन्छ र त्यहाँ, के चाहिँ हुन्न त्यहाँ।
कता
आफ्नो क्लक इनमा गयो, क्लक इन गर, काम गर, अनि क्लक आउट गर, घर आऊ।
कता हो गेट भन्ने नै थाहा छैन मलाई त।
अब थाहा भयो नि तिमीलाई, खास तिमी माथि हो कि आउनु पर्ने,
माथि हो त आउने, मलाई त्यो के थाहा, C1 C5 भन्ने त थाहा छैन, कता C1 कता C5
त्यो टर्मिनल हो क्या।
त्यो लेख्नु पर्थ्यो नि त, त्यसले एन्ट्री हुन्छ हो यतातिर हुन्छ मस्त त। आज विकेन्ड क्या अरे खासै हुँदैन नि त।
ल
यता त्यता डेली हुन्छ, डेलीमा।
हो भने अस्ति हामी तल आएको थियौँ होइन, हामीलाई 24 मिनट लाग्छ भनेको एकै ठाउँ त्यति बेला ठोकठाक भएछ, के के भएछ, 56 मिनट आइदियो यार।
गाडी लग्यो भने पालो दिन त सकिन्छ है चौकर तिमीले नि।
मैले
अनि
आफ्नो गाडी भए मजा आउँछ कि अर्को गाडी
त्यो त यहाँ तिमी 10 मिनटमा तिमीलाई बानी बसिहाल्छ क्या, चलाउँदै चलाउँदै गएपछि यार। कहाँ त्यो गेमको लागि प्र्याक्टिस गरे जस्तो एक महिना अगाडिबाट गाडी चलाउन प्र्याक्टिस गरेर हुन्छ र हात बसाल्ने भनेर। त्यस्तो नभन न यार, कडा ड्राइभर हो त तिम्रो ट्रकै चलाएर लिएर हिँड्छौ। अब सुरुमा जाडो चिसो भएर यहाँ गर्मी हो भन्छन्, मलाई जाडो भइरहेछ। ल बाल्टिमोर छ, मेरील्यान्डमा आयौँ होइन। हिजो तिमीले अरू के नाम थियो एनबाट आउने?
के आउँछ र एमबाट?
नाइट के भन्थ्यौ है? नाइट के भन्थ्यो, के नाम अरे नाइट के? मैले तिमीलाई सोद्धा कि हिजो
नाइट भनेको थियो
अरे के नाम भन्थ्यो कि एनबाट आउने के? बाल्टिमोर के नाम भयो यहाँ देखा, नटिङ्गम हो, नटिङ्गम हो कि अङ्कल?
नटिङ्गम
हिजो एमडी भन्ने त मलाई थाहा थियो नि, नटिङ्गम भन्छन् यार, के रहेछ नटिङ्गम भन्थेँ क्या मैले।
सिटी
अङ्कल हेर एमडी भनेको के हो तैँले जानेनस् भन्नुहुन्थ्यो।
तैँले त्यही त सोधेको
काउन्ट्री हो कि काउन्ट्री?
काउन्टी
काउन्ट्री त बाल्टिमोर भइहाल्यो।
होइन कि एमडी भन्ने त मैले सुनेको थिएँ बाल्टिमोर, त्यो त मैले सुनेको थिएँ, तिमीले नटिङ्गम भन्यौ।
मेरील्यान्डलाई एमडी भनेको हो,
नटिङगम भनेको के सिटी हो?
खै
नटिङ्गम भने हजुर हो।
सिटी हो।
बाल्टिमोर नटिङ्गम भन्छन् क्या, काउन्ट्री के काउन्ट्री।
ल फोटो सेसन कार्यक्रम बवाल भइरहेछ। कसको फोटो कस्तो आयो ल देखाउ त यता ल है, कसको फोटो दामी आयो ल।
त्यहाँ बस्नु न, त्यहाँ बस्नु न, त्यहाँ यहाँ हेर, यहाँ हेर।
लीलामणि अधिकारीको, भुवन केसी, ए भुवन केसी आउनुभयो, भुवन केसी।
ल ल, यता हेर, यता हेर, यता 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 हेर है।
उता भुवन केसी, यता सिसन बानिया, त फालाफाल छन् सिसन बानिया यहाँ।
यहाँ हेर्नु कस्तो दामी आइरहेको छ, यहाँ हेर्नु कस्तो दामी आइरहेको छ।
फोटो खिच्नेले भन्दा खिच्नेको पोज आइरह यहाँ, अब के भन्नु।
ओ यस,
हिरो ल केटाहरूसँग 2 वर्षपछि भेट भइरहेछ।
यो
अनि यता पनि उता पनि हामी चाहिँ सँगै आएको, यिनी चाहिँ नेपाल 1 वर्ष अगाडि गएर आइसके। यहाँ फोटो सेसन
केटाहरू पैसा कमाउन बिजी छ अनि फेरि कहाँदेखि नेपाल जान्छ हौ?
अनि त्यही भएर भोलि चाहिँ घुम्न जाने भनेर आज हामी उता टाढा टेक्सासदेखि आएको, यिनीहरू त्यहीँ नजिकदेखि आएर पनि घाउ भन्छन्, 1 घन्टाको बाटो आएर पनि।
के साह्रो गरेको, 5 घन्टाको ड्राइभ कन्टिन्यू, अनि उहाँदेखि यहाँ आउँदा अनि पेन्सिल्भेनिया टु यहाँ मेरील्यान्ड आउँदा अनि होइन।
ल त्यही हो। अब चाहिँ हामी भोलि जाने 5जनाको कम्बो टोली हो। अब हामी यहाँदेखि निस्किन्छ। यसो बाहिर पार्कतिर आएको थियौँ, यहाँ गेमहरू चलिरहेको रहेछ कि यहाँ गेमहरू। नेपालतिर यस्तो बनाउनु त कहाँ हो कहाँ हो। तर सोचिरहेको थियो घाँस होइन्छ कि यो अर्को त्यो प्लास्टिकको रहेछ। अनि गेमहरू यहाँ चलिरहेको है फुटबल केटाकेटीहरूको। अनि त्यही हो, अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ, बाहिर यसो फ्रेस हुन आएको थियौँ अनि जान्छौँ। अनि खानासाना खाने कि कुरा हो, अब यसो भइहाल्छ केटाहरू भइसकेपछि। त्यही हो, बाई बाई, स्टे ट्युन। भोलि जानको लागि चाहिँ सब रेडी भइसक्यो होइन, ग्याजेटहरू, क्यामेरा त्यहाँ रहेछ, अनि यता गोप्रो पनि रहेछ भ्लगहरू बनाउनलाई।
म कस्तो ठिस भइदिरहेको के के अरे
अनि यता चाहिँ हाम्रो 360को मालिक चाहिँ यता हुनुहुन्छ। अनि
क्यामेराको मालिक पनि मै हो ल, धेरै धेरै नाटक गर्ने होइन ल।
अनबक्सिङ गरिसक्नुभयो 360को। अब यहाँ हुँदैछ ठ्याक्क हाम्रो भोलि जाने टोली।
क्यामेराको लेन्स म महँगो पऱ्यो होला होइन? क्यामेरा भन्दा लेन्सलाई मात्रै पाउँछ है।
अनि त्यही हुँदैछ, यहाँ खोल्दैछन् केटाहरूले। अर्को सरले चाहिँ उता खाना बनाउन कसैलाई दिनुहुन्न कि आफै खाना बनाउँछु भन्नुहुन्छ।
उहाँ त घरको कान्छी बुहारी रे क्या,
अनि कान्छी बुहारी प्यारी बुहारी राम्रो प्यारी, ल एकदम बवाल भइरहेछ।
लजाउनुहुन्छ भूत कि लजाउनुहुन्छ हेर्नु न।
अब 360को कस्तो आउँछ त्यहाँदेखि पनि निकाल्छौँ। अनि आज छिटो छिटो खाना खान्छौँ, छिटो छिटो सुत्ने अब कता हुन्छ, भोलि फेरि छिटै बिहान लाग्नुपर्छ। हजुर जानुहुन्छ कि नै भोलि?
हेरौँ अब जानु पर्ला जस्तो।
खै जाम जाम हिँड्न, यति ताजघाट हामी उतना टाढादेखि आएको छौँ यहाँ।
ए कुन चाहिएको देखाउनु,
नागरा पञ्चमी जाने हो?
जाने हो नि, जाम जाम हिँड्नु।
के छ विचार हजुरको जाने हो के भन्नुहुन्छ? अब जबरजस्ती कुरो गर्नु पनि भएन होइन, सोध्नुहोस्। यो के हो?
खै
त्यहाँ लाउने कभरहरू केही होला। ल 360 अनबक्सिङ भइसक्यो। अब 360को भ्युज हेर्छौँ है बाहिर गएर कस्तो देखिन्छ, हो कि होइन?
यस Weight गर्नु।
8K आइछ नि त, 8K।
ल ल ल ल ल 360बाट बल्ल बल्ल भयो भिडियो। ल ठिक छ ठिक छ। इन्स्टा 360बाट भिडियो सुट कार्यक्रम जारी रहेको छ।
आछ नि
वेट गर्दा अति नै आइरहेको छ, फेरि रहेछ होइन। फर्स्ट टाइम यो त के होला जस्तो सिक्नुपर्छ।
रिङ्गाटा लगाइसक्यो।
It's okay.
यसको भिडियो कस्तो आउँछ भन्ने कुरा होला अरू क्या। यहाँबाट यस्तो